ए आम्मा हो, एमाले बेइज्जती है। फोहोरी लबस्तरा लबस्तरीहरूलाई चाहिँ घन्टे सरकारले यो गर्छ त्यो गर्छ भनेर भन्छौ, के गर्यो तिमीहरूको सरकारले? अरे म भन्छु ल अब तिमीहरूले हाम्रो सरकारले के गर्दैछ भनेर। पख न, अलिक जेल पर्ख न, तेरीमा बेइज्जती चुत्ती अब तिमीहरूसँग धैर्य त छैन, पर्ख न पर्ख। तिमीहरूकै जस्तो तिमीहरूका बाउ नि केपी ओली जो बतासे अन्डा बोकेर हिँड्छ नि, बतासे अन्डा होइन, अर्को महेश बस्नेत बलात्कारी भोगटे मुनि लाउने कट्टु माथि लगाएर उहाँ घरको दाल र बाहिरको बिरयानीको ताना ताना हानान बनाएर मर्न सकेको कुकुरले बुढीलाई जेलै पुर्याएर छोडो है। गृहमन्त्री बन्छु भन्थ्यो, मुला घरको स्वास्नीको पोइगतिलो बन्न सकेको छैन। तिनीहरू छन् नि पहिला तिमीहरूको एमालेको जस्तो हिजो तिमीहरूले एमाले माओवादी काङ्ग्रेस भएर महाकाली सन्धि गर नि, त्यस्तो एउटा सन्धि गर्न दिया इन्डियासँग। राष्ट्रिय स्वतन्त्र पार्टी पनि त गर्नु पर्यो नि त, तिमीहरूलाई गर्नु अधिकार छ भने राष्ट्रिय स्वतन्त्र पनि त पार्टीले पनि त गर्नु अधिकार होला नि त होइन? तिमीहरूका बाउहरूले गरेका हुन् नि। तिमीहरूका मुखमा 32वटा दाँत छन्, तिमीहरू मान्छे नै हो, भात नखाएर गु खान्छ भने होइन हाम्रो सरकारले महाकाली सन्धि र एमसिसी पास गरेको होइन भनेर आयो त, एकजना आयो त नेकपा एमालेका हेरौँ कोसँग दम रहेछ, होइन भन न, हाम्रा बाउहरूले गरेको होइन भन न एकचोटि सुन न। हो त गर्न दिया, महाकाली सन्धि गर्न दिया, एमसिसी जस्तो अर्को खामसिसी गर्न दिया, बुझ्या हो नि। त्यता हिजो केपी ओलीले 33 किलो सुन ख्वात्तै घिचेको छ नि, ऊ मेरो माइती गोरे उप्रेतीले ल्याएको सुन होइन त, 33 किलो सुन हेर लगेर खायो यार। यहाँ आफू यो सुनको यो बजारै हो, बजारै लाएर बसिरहेको छु। मलाई के, मलाई यसो आधी किलो जति दिएको भए के जान्थ्यो हो, त्यस्तो सुन खान दिया, बुझ्या हो नि। भ्रष्टाचार गर्न जति गर्न दिया, तिमीहरूलाई कति गरेको छ तिमीहरूको बाउहरूलाई थाहा होला नि, थाहा छैन नभन। ऊ यता गिरिबन्धुको टी स्टेटको गिरिबन्धु घिचेको छ नि केपी ओलीले होइन, पद्म अर्यालहरू तिनीहरूले घिचेका हुन् बिर्तामोडको। यता के अरे बुट्टाबारी उता भन्दैनन् टी स्टेटको फाइल खोल्नु भन्छन्, हो त्यस्तो यता माथि बर्नेको हाम्रो सरकारलाई खान दिया, बर्ने होइन कन्यामको। अब तिमीहरूले केपी ओलीले यता गिरिबन्धुको घिचिसकेपछि त हाम्रो सरकारको भागमा त माथि कन्याम पर्यो नि त, कन्यामको खान दिया, बुझ्या हो नि। अनि तिमीहरूका बाउ तिमीहरूका सरकारमा भएको त्यो के हो एउटा त्यो कुकुरको नाम, ऊ भुटानी काण्डमा मान्छे बेचेर फ्याट्ट जेलमा छ नि अहिले, हिजो काङ्ग्रेसको गृहमन्त्री होइन त बालकृष्ण खाँड, अनि त्यो अर्को मान्छेको नाम के हो त्यो जेल मान्छे बेचे हो, मान्छे बेचिरहेछन् तिमीहरूका पार्टीका मान्छेहरूले, तिमीहरूका बाउहरू जसलाई जदौ गरेर जति बेला चाकमा नाक राखेर बस्न खोज्छौ नि, मान्छे बेचेर जेलमा गएर मरिरहेछ अहिले, बुझ्या हो नि। हो त्यस्तो गर्न दिया आफ्ना अरूलाई भए भरका आफ्ना 2 कक्षा नपढेकालाई, त्यो हिजोको होइन र, हिजोको मान्छे त्यो 8 कक्षा कि 7 कक्षा पढेको त्यो शिक्षा मन्त्री भएको हिजोको नेकपा एमालेको हो, त्यस्ता 5 कक्षा पढेकालाई मन्त्री बनाउन दिया। अनि तिमीहरूको बाउ 8 कक्षा फेल गरेको हो नि, मान्छे मारेरै राजनीति सुरु गरेको, मान्छे मारेरै सकियो नि होइन केपी ओली हो। त्यस्तो मन्त्री पनि हुन दियो राष्ट्रिय स्वतन्त्र पार्टीको, भोलि कोही बाटोबाट फुट्ट टिपेर ल्याउने हो के, 6 कक्षा पढेकोलाई प्रधानमन्त्री हुन दिया, बुझ्या हो नि। बै तिमीहरूका सरकारले धेरै थोक गरेको छ, हो त्यस्तो त हाम्रो सरकारलाई पनि त गर्ने छुट छ नि त, कि छैन? छ नि होइन। तिमीहरूका सरकारले गर्दा हुन्छ भने हाम्रो सरकारले पनि त गर्दा हुन्छ नि। भ्रष्टाचार ठाउँ ठाउँमा गरेका छन्, काहीँ केही बाँकी राखेका छैनन्। सरकारी जग्गा जति सबै आफ्ना चुतियारलाई घिच्न दिइरहेछन् होइन त। सरकारी जग्गा कति धेरै अतिक्रमण भइरहेछ, सबै मन्त्रीका पोस्टहरू पैसामा बेच्नसम्म बेचेका छौ। मै दीपक भट्टसँग सेल्फी हान्नै बाँकी छ, केपीले कसो गएर नाक फुलाएर हानिरहेछ नि सेल्फी केपीले दीपक भट्टसँग। हो त्यसरी नै हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहलाई पो गएर सेल्फी हान्न दिया, बुझ्या हो नि। अनि त्यसपछि हामी भन्छौँ के के गर्दैछ भनेर। ए भन बेइज्जती हो। तिमीहरूलाई भन्न खोजेको के, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ बच्चा पाउने भएको 2 महिनामा नानी घक्लक्क पारेर बाहिर निकालिदिनु पर्ने, तेरीमा बेइज्जती हो। 2 महिनामा त बनिँदै मात्रै हुन्छ, यसो डल्लो भित्र बनिँदै मात्रै हुन्छ अरे। यसरी 9 महिना पुग्न दियाउ न, अनि बच्चा फ्याट बाहिर निस्किन्छ, हेल्दी बच्चा जन्मेपछि सबै थोकको रिजल्ट राम्रो आउँछ। तिमीहरूका बाउहरूले 46 सालदेखि आज चाहिँ आएर कति थोक गरे हो, के के गरिरहेछन् पहिला भन न तिमीहरूका बाउहरूका। अब अनि हाम्रो सरकार पनि त्यति वर्ष त बस्न दिएन, अनि त्यसपछि हामी भनौँला के के गर्दो रहेछ भनेर। सब लानु छैन तिमीहरू बेइज्जतीहरूसँग बै छैन भने ब्ल्याक लेभल र ब्लू लेभल कुन कुन लेभलहरू हुन्छ घिचेर थिचेर बेच, पिउँदै गर, बुझ्या हो नि। केही काम छैन भने जाऊ पार्कमा गएर उत्तानो टाङ लाएर बस, माथिबाट के भन्नु हौ चराहरूले आएर यसो हगिदिन्छन् तिमीहरूलाई। त्यसै पनि गु खानेमै पर्छौ, भात खानेमा त पर्दैनौ। ऊ कुन चाहिँ एउटी हो एकजना अलिक दिनमा केपी ओलीको खुट्टा ढोगेर ल्याउने दिन बोलाउने दिन आउँछ, ल्याउँछन् भनेर भन्दै थिए। खुट्टा ढोक्छौ कि केपी ओलीको खुट्टा ढोक्छौ कि केपी ओलीको पिसाब फेर्ने ठाउँ ढोक्छौ कि हग्ने ठाउँ ढोक्छौ कि तिमीहरू नै ढोका, हामीलाई ढोक्नु छैन। मैले त सक्छ भने यस्तो शुभ कार्य तिमीहरू छिटो छिटो गर, हप्ता दिनमै ल्याएर प्रधानमन्त्रीको कुर्सीमा राख भनिदिएको थिएँ। छटपटेका हेर न, फुक्क बेइज्जती हुन्। उनीहरूका बाउहरू उति नै छटपटेका छन्, उनीहरू उति नै छटपटेका छन्। बालेन शाहले 50,000का मतकान्तरले ख्वात्त पारेर गाडेको छ केपी ओलीलाई, देख्दैनन् कसरी गाडिएका छन् अलक्षिणीहरू, भुकेर बस्छन् फोहोरी चुत्याहरू।